मेरै पिताजीलाई सिटीले ठोकाएर मारिदियो। ट्र्याक्टरलाई लिखित चाहिँदैन छ भने, पावर टिलरलाई पनि चाहिँदैन भने सिटी रिक्सालाई चाहिँ किन चाहिने? लाइसेन्स नभइकन कुदाउन पाउने भएपछि जोगबनी पारीको मान्छे आएर पनि यहाँ सिटी कुदाइदिने, एकछिन बिहान बाउले कुदाउने, दिउँसो कलेजबाट आउँछ, प्लस टूबाट आउँछ छोराले कुदाउने, बेलुकाखेरि कहिलेकाहीँ आमाले पनि कुदाउने। सिटी पनि त सार्वजनिक सवारी हो, कालो प्लेट छ, यात्रु बोकेर हिँड्छ, अनि उसले बिमा गर्नु पर्दैन। 20 रुपियाँ 30 रुपियाँ बढीमा 50 रुपियाँ तिर्दाखेरि चाहिँ के भने ठुलो सुविधा चाहिँ नागरिकले प्राप्त गरेका छन्।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई कार्यक्रम विकल्प पोलिसी टकमा। विकल्प खबरले सुरुवाती दिनदेखि नै आर्थिक, सामाजिक र राजनीतिक मुद्दाहरूलाई उठान गर्दै आएको छ भने आज हामीले चाहिँ सिटी रिक्साको विषयमा छलफल गर्नको लागि हामी यहाँनिर भेला भएका छौँ र आज हामी सिटी रिक्साको दर्ता, यसको व्यवस्थापन र यसको लाइसेन्सको विषयमा चाहिँ छलफल गर्नेछौँ। भर्खरै कोशी प्रदेश सरकारले कोशी प्रदेशमा सिटि रिक्सा चालकहरूले लाइसेन्स लिनको निम्ति लिखित परीक्षा दिनु नपर्ने व्यवस्थालाई अगाडि बढाएको छ। यो विषयमा तथा सिटी रिक्साको व्यवस्थापनको विषयमा छलफल गर्नको निम्ति हामीले आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशका कानुन मन्त्री माननीय रेवती रमन भण्डारीज्यूलाई चाहिँ हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद।
सो यो सिटी रिक्साले चाहिँ नेपाली समाजमा कसरी योगदान पुर्याइरहेको छ, यसलाई चाहिँ कसरी यहाँले मूल्याङ्कन गर्नुभएको छ सिटी रिक्साको योगदानलाई चाहिँ?
होइन, सिटी रिक्साले खास गरी हाम्रो तराईमा जो तराईका हिजोका थुप्रै गाउँहरू आज सहरको रूपमा विकास हुँदैछन् र केही भइसकेका छन् र त्यस्तो स्थानहरूमा छोटो दूरीको आवत जावतको निम्ति ठुला सहरमा जस्तो नेपालको काठमाडौँमा, पोखरामा ट्याक्सीको व्यवस्था छ। हामी त अहिले नै यहाँ चाहिँ त्यो मफसलमा ट्याक्सी चल्ने खालको परिस्थिति छैन र सबै नागरिकसँग मोटरसाइकल चढ्ने अवस्था पनि हुँदैन, या मोटरसाइकल चलाउने त्यो खालको सबैसँग सिप र कला पनि हुँदैन र सबैले साइकल चलाउने पनि हुँदैन। र त्यसोबाट त्यो भए पनि सबै बेलामा चाहिँ किन कहिले सानातिना भारीहरू हुन्छन् या चाहिँ के भने ठुला ठुला एक दुईवटा झोलाहरू हुन्छन्, त्यो चिजलाई लिएर यात्रुहरूले हिँड्नुपर्ने, छोटो दूरीको हिँड्नुपर्नेमा हाम्रो एकदमै छिटो छिटो चाहिँ के भने सहरहरूमा चाहिँ सहरी यातायातका अन्य साधनहरू पनि जस्तो सहरी बसहरू, नगर बसहरू पनि सञ्चालनको परिस्थिति अहिले नबनिसक्दाखेरि त्यो सबै चिजको चाहिँ के भने सहज चाहिँ अहिले सिटी रिक्साको कारणले सहज भएको छ। छोटो दूरीमा मान्छे एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो, एक ठाउँबाट अर्को ठाउँमा प्लेन चढ्न जानु पर्यो, बस चढ्न जानु पर्यो भने पनि सिटी रिक्साको माध्यमले सजिलो सहज भएको छ। त्यो त्यति महँगो पनि धेरै छैन। सामान्य चाहिँ के भने दरमा 20 रुपियाँ, 30 रुपियाँ, बढीमा 50 रुपियाँ तिर्दाखेरि चाहिँ के भने ठुलो सुविधा चाहिँ नागरिकले प्राप्त गरेका छन् भने अर्कोतिर चाहिँ सिटी रिक्सा चलाएर मान्छेले रोजगारीको सिर्जना भएको छ। त्यसैले आफ्नो जान परिवार चाहिँ लाई पालन पोषण गर्ने स्थिति बनेको हुनाले अहिले चाहिँ सिटी रिक्साले हाम्रो खास गरी तराईका क्षेत्रमा नागरिकको आवात जावतका निम्ति एउटा योगदान गरेकै छ। त्यो योगदानलाई चाहिँ के भने हामीले सम्मान गर्नुपर्छ।
र अब भर्खरै अब कोशी प्रदेश सरकारले चाहिँ नयाँ नीति नियम पनि ल्याएको छ। सिटी रिक्सा चालक र चालकहरूलाई चाहिँ लाइसेन्स लिनको लागि चाहिँ अब लिखित परीक्षा दिनु नपर्ने खालको कुरा, साथसाथै यो व्यवस्थापनको कुराहरूलाई पनि अगाडि बढाउनको लागि चाहिँ नयाँ नीति नियमहरू ल्याएको छ। सो यो नीति नियममा चाहिँ जस्तै के के छ, जस्तै के कस्तो खालको कुरालाई समेटेको छ?
तपाईँलाई हामीले यातायात क्षेत्रमा धेरै चाहिँ नयाँ ढङ्गले सोचिरहेका छौँ। हिजो चाहिँ सिटी रिक्सा प्रदेश सभाबाट ऐन बन्दाखेरि एउटा ठुलो गल्ती भएछ। सिटी रिक्साको सबै चिज चाहिँ स्थानीय तहले गर्ने भन्ने रहेछ, तर त्यो चाहिँ कानुनको सिद्धान्तले त्यो कुरा गर्न मिल्दैन थियो। किनभने हाम्रो सङ्घीय सवारी ऐनले नै के व्यवस्था गरेको छ, सबै खालका सवारीहरूको दर्ता नवीकरण गर्ने काम चाहिँ या त्यसको जाँचपास गर्ने काम, रुट पर्मिट लिने काम चाहिँ अधिकार प्राप्त अधिकारीबाट मात्रै हुनेछ, अरूबाट हुँदैन भन्ने लेखिएको र अधिकार प्राप्त अधिकारी भनेको अहिलेको हकमा हाम्रो यातायात व्यवस्था कार्यालयको कार्य प्रमुखहरूलाई चिन्दछ कानुनले। त्यसैले त्यो चिजलाई हिजो त्यो गैर कानुनी कानुनको मान्य सिद्धान्तभन्दा बाहिर ट्र्याक आउट थियो, यसपालिबाट त्यसलाई अब हामी यातायात कार्यालयबाट न त्यसको अनुमति दिने, ब्लुबुक दिने र त्यो ब्लुबुकको नवीकरण गर्ने जस्ता काम चाहिँ यातायात कार्यालय गर्ने सिस्टममा ल्यायौँ। र त्यसपछि लाइसेन्स अनुमति, सवारी चालक अनुमति पत्रको व्यवस्थामा हामीले दुईवटा चिज यसपालि गऱ्यौँ, एउटा लिखित र अर्को ट्रायल मात्रै। हिजो चाहिँ के थियो भने आज पनि छ, ट्र्याक्टरको सवारी चालक अनुमति पत्र र पावर टिलरको सवारी चालक अनुमति पत्र चाहिँ लिखित हुँदैन थियो हिजो पनि र आज पनि हुँदैन भने सिटी रिक्साको चाहिँ के थियो भने लिखितमा राखिदिएको। अब अहिले हामीले हेर्दा र अरूले चाहिँ लिखित परीक्षा पनि दिनुपर्ने भन्ने व्यवस्थामा अहिले हामीले थप के गर्यौँ कोशी प्रदेशले भने एउटा नयाँ चिज गऱ्यौँ। अब लिखित होस् अथवा ट्रायल दिने मात्रै दिनुपर्ने होस्, सबैले परीक्षा हलमा बसेर 40 मिनटको सवारी दुर्घटना, सवारी ट्राफिक नियम, ट्राफिकका अरू नियमहरू, सवारी चलाउँदाखेरि पालन गर्ने अनुशासन, यसबाट हुने दुर्घटनाको परिणामको भिडियो नै हामी देखाउँछौँ। पहिला यो थिएन, अहिले हामीले भर्खर एक हप्ता अगाडि सुरु गऱ्यौँ र त्यो चाहिँ लिखित परीक्षा दिनुपर्नेहरूले पनि हेर्नै पर्छ। लिखित परीक्षा दिनु नपर्ने सिधै प्रयोगात्मक मात्रै हुनेले पनि अब हेर्नुपर्छ। त्यो भनेको के हो भने त्यो भिडियो त्यो हेरिसकेपछि मान्छेमा कसरी मैले सवारी चलाउनु पर्दो रहेछ, हेलचेक्रे सानो लापरवाहीले कतिसम्म ठुलो नोक्सानी हुँदो रहेछ, कति बर्बादी हुँदो रहेछ, मान्छेको त्यसैको कारणले मान्छेको अमूल्य जीवन जान्छ भन्ने कुरो त्यो भिडियोले आफै बोल्छ। र त्यसपछि केही केही महत्त्वपूर्ण कुराहरू ट्राफिक प्रहरीले त्यहाँ क्लास पनि लिनुहुन्छ र त्यो चाहिँ एउटा व्यवस्था हामीले गऱ्यौँ। अर्को सिटी रिक्साको हकमा हामीले धेरै चाहिँ अध्ययन गरे, 6 मन्त्री भएको 7 महिना मैले अध्ययन गर्दै गर्दै जाँदा ट्रायल चाहिँ 70 नम्बर ल्याएपछि पास हुने, यता लिखित पनि दिनुपर्ने, लिखित दिनुपर्छ पर्दैन, किन अनिवार्य छ भन्दा, किन अनिवार्य छैन भन्दा यो स्पिडमा चल्ने गाडी सवारी होइन, यो एकदम कम गतिका साथ चढ्ने सिटी र त्यो चाहिँ र चलाउने मान्छेहरू प्रायः चाहिँ के छ भने सामान्य साक्षर खालका मात्रै छन्। अब तिनले चाहिँ के भने सिटी किनेका छन्, ती सबै लाइसेन्स नलिनेलाई लिनेलाई जम्मै हामीले रोडबाट हटाइदिने हो भने पनि सिटीको आवश्यकता त फेरि पनि नागरिकलाई छ, नागरिकलाई अप्ठ्यारो हुन्छ। नहटाउँ भने लाइसेन्स पनि छैन, लाइसेन्स नभएपछि ब्लु बुक छैन कसैसँग, अनि लाइसेन्स नभएपछि के हुन्छ, बिमा गरेकोले पनि भोलि दुर्घटना भयो भने बिमाको भुक्तानी पनि हुँदैन। कतिवटा समस्या। लाइसेन्स नभएको कारणले ऊ जिम्मेवार छैन, बन्दैन, मानसिक हिसाबले जिम्मेवार बन्दैन, मसँग त लाइसेन्स पनि छैन। अनि त्यसैका लागि सधैँ ट्राफिकले पनि दुःख पाउनुपर्ने, सिटी कुदाउने दुःख पाउनुपर्ने। अनि रेसियो हेऱ्यो, लिखित 100जना लिखित दिएका छन् भने 90जना फेल छ, ट्रायलमा हेऱ्यो भने फेरि सबै पास। भनेपछि हामीले के गर्यौँ भने ट्र्याक्टरलाई लाइसेन्स के अरे लिखित चाहिँदैन छ भने, पावर टिलरलाई पनि लाइसेन्स चाहिँदैन भने सिटी रिक्सालाई चाहिँ किन चाहिने? त्योभन्दा त बढी स्पिडमा कुद्ने ट्र्याक्टर हो। त्यस कारणले अहिले हामीले के गर्यौँ भने हिजोबाट त्यो अनलाइन सिस्टम सफ्टवेयर त्यसलाई सफ्टवेयरमा त्यसलाई मिलायौँ। अब सिटी रिक्साले आइतबारबाट भन्दा अनलाइन फारम सुरु भइसक्यो, अनलाइन भर्न थालिसके। आइतबारबाट के छौँ, 40 मिनटको भिडियो देखाउँछौँ, अरू 20 मिनट उनीहरूलाई हामी तालिम दिन्छौँ। त्यसपछि प्रवेश हलमा प्रवेश गरेको र निस्किएको हस्ताक्षर उनीहरूले गर्नुपर्छ। औँठा छापले चाहिँ त्यो लाइसेन्स पाइँदैन। यदि कोही औँठा छ भने उसले 10-15 दिन 20 दिन सिकेर नाम लेख्न चाहिँ जानेर आउनु पर्यो, अनि उसले लाइसेन्स पाउँछ र उसले केवल ट्रायल दिँदाखेरि ट्रायल पास गरेर लाइसेन्स पाउँछ। तर ट्रायल चाहिँ हिजो 70 होइन फेरि, अब 100मा 100 ल्याउनुपर्छ फेरि।
त्यो त्यसले चाहिँ फेरि जस्तै भोलि उनीहरूलाई चाहिँ जस्तै भनौँ न अब हजुरहरूले अब कति स्टडी गरेर नै गर्नुभएको होला, जस्तै अब 100मा 100 नै ल्याउनु पर्दा अथवा जस्तै भनौँ न 95 आयो भने चाहिँ त्यो फेल भयो, होइन?
फेल हुन्छ हो।
सो अब त्यसमा चाहिँ जस्तै भोलि त्यसले समस्या ल्याउन सक्यो, ल्याउँदैन?
केही ल्याउँदैन।
ल्याउँदैन।
किन भने उसले जहाँ डिफेक्ट, जहाँ ऊ फेल भयो नि, जहाँ फेल भयो उसले त्यो चिज त फेरि सिकेर आएको सिक्न पाउँछ।
हजुर,
जस्तो उकालोमा ऊ फेल भयो भने उकालोमा ऊ कन्फर्म अझै भइसकेको रहेछ, एटमा ऊ फेल भयो भनेपछि फेरि 2 दिन 3 दिन, किन उसले त एकचोटिमा 3 पटकसम्म ट्रायल दिन पाउँछ। एकपटक त्यो 3 पटक एकचोटि फेल भयो भने अरू दुईचोटि पाउँछ। फेरि हामीले के गरेको छौँ भने अहिले 3 चोटि फेल भयो भने 90 दिन 3 महिना पर्खिनु पर्ने थियो, त्यसलाई हटाइदियो। किन 90 दिन पर्खिनु पर्ने? त्यो पनि त फेरि दिन पाउँछ, पास होस् न। उसले भयो फेरि 7 दिनपछि दिन पाउने व्यवस्था गरेपछि उसले कुनै जे विषयमा ऊ फेल भयो उसलाई थाहा हुन्छ कि म यो यसमा फेल भएँ, फेरि उसले 2 दिन ट्राई गर्छ त्यो विषय जहाँ ऊ कमजोरी भयो, कमजोरी चाहिँ रहनु भयो। लिखित पनि दिनु नपर्ने, यता 70 गरे त्यो त त्यसै लाइसेन्स मागे जस्तो गर्नु पनि भएन नि। त्यस कारणले उसले के भने ऊ सिटी रिक्सा कुदाउनको निम्ति प्र्याक्टिकल्ली व्यवहारिक रूपमा ऊ सक्षम होस्, लिखितमा पढाइ लेखाइ कम भएको साक्षर मात्रै भएको कारणले उसको लाइसेन्सबाट वञ्चित हुनु पनि नपरोस् भनेर हामी सिटी सवारी चलाउनेहरूको हितका लागि, उनीहरूको भलाइको लागि र सडक अनुशासनको लागि, ट्राफिक अनुशासनको लागि हामीले यो नयाँ व्यवस्था सुरु गऱ्यौँ। यो कोशी प्रदेशले मात्रै व्यवस्था सुरु गर्छ।
जस्तै ठ्याक्क हजुरले यो कुरा यो कोशी प्रदेशले मात्र यो सुरु गर्यो। सो अब यो चाहिँ नि जस्तै किन कोशी प्रदेशले नै सुरु गर्नु पर्यो, जबकि अरूले चाहिँ नगरेर जस्तै हामीले चाहिँ किन कसरी
यो त हामीले हेऱ्यौँ सडक कस्तो भयो भने लाइसेन्स छैन, लाइसेन्स नभएको कारण सबैलाई सडकबाट आउट पनि गर्न सकिन्न व्यवहारिक हिसाबमा, त्यसले नागरिकलाई फेरि शास्ति हुन्छ। त्यसो भएको हुनाले जब ऊ सक्षम छ, कुदाउन सक्षम छ, किन उसले त त्यो ट्रायल दिँदाखेरि त लाइट पनि हेर्नुपर्छ, कतिपय चाहिँ सवारी चिन्हहरू पनि उसले चिनेर ट्रायलमा पास गर्नुपर्छ र उकालो ओह्रालो साइड सबै उसले प्र्याक्टिकल गर्नुपर्छ र उसले 40 मिनटको भिडियो हेरेर उसलाई अरू कुरा पनि सिकाइन्छ भने लिखित सरह काम त भिडियोबाटै भइसक्यो त, किन मान्छेले चाहिँ दुःख दिनु? साक्षर मात्रै छ बिचराले, त्यसैबाट गरी खाएको छ, त्यसैबाट उसले चाहिँ परिवार पालेको छ भने उसलाई लाइसेन्स पनि राखेर अनि उसलाई सधैँ मानसिक तनाव दिएर त्यो चाहिँ नागरिकलाई किन दुःख दिने? जबकि आखिर हिजैदेखि ट्र्याक्टरले त ट्र्याक्टरवाला ड्राइभरले त लिखिदिनु परेको थिएन, त्यो पावर टिलरहरूको कुदाउनेले पनि योभन्दा छिटो कुद्ने हो ट्र्याक्टर त त्यसले दिनु परेको छैन भने यो सानो छोटो गतिको साथ गर्नेहरूलाई त यो सडक त्यसो भएपछि त के हो भने त्यो चाहिँ लाइसेन्स उपलब्ध गराउने, सडक दुर्घटनाको कुरालाई पनि हामीले ख्याल गर्ने र नागरिकहरू चाहिँ सवारी चालक अडपत्र विहीन नागरिकले अहिले एकछिन बिहान बाउले कुदाउने, दिउँसो कलेजबाट आउँछ प्लस टूबाट आउँछ छोराले कुदाउने, बेलुकाखेरि कहिलेकाहीँ आमाले पनि कुदाउने, लाइसेन्स कसैसँग छैन। यो खालको जो जथाभावी यो सडक अनुशासन ट्राफिक अनुशासन कुरालाई अन्त्य गरौँ। जसले गरी खाइरहेका चाहिँ के भने यो सिटी चलाएर गरी खानेहरूले पनि ढुक्कले म लाइसेन्स होल्डर हुँ, म सवारी चालक, मसँग अनुमति पत्र छ भनेर ढुक्कले चाहिँ होस् र सवारी चालकबाट सवारी दुर्घटना भयो, सिटी रिक्सा दुर्घटना भयो भने त्यो बिमाबाट क्षतिपूर्तिको व्यवस्था पनि हुन सकोस्। यदि हामीले त्यो लिखितलाई नै कायम राख्ने भने केही पनि कुरा नहुने, न बिमा त्यसमा लागू हुने भयो, न सडक अनुशासन कायम हुने भयो। अनि अनावश्यक भिड सिटीको जुन चाप छ, लाइसेन्स नभइकन कुदाउन पाउने भएपछि जोगबनी बारीको मान्छे आएर पनि यहाँ सिटी कुदाइदिने, उहाँ अन्तको मान्छेले आएर पनि सिटी कुदाइदिने, उमेर चाहिँ के भने 65 वर्ष राखेका छौँ, 70 वर्षले कुदाइदिने, त्यस्तो एउटा निश्चय उमेर समूहले नै त्यो सार्वजनिक सवारी चलाउनुपर्छ। जस्तो ठुला सवारीको चाहिँ 60 वर्ष छ, यो सानो भएकोले हामीले 65 वर्ष राख्यौँ। यो चाहिँ सडक तिन चार कारणले हामीले व्यवस्था गर्यौँ। एक, सिटी चालक जो नागरिक छन् उनलाई ढुक्कले सुरक्षित साथ मैले कुदाउनुपर्छ भन्ने कुरा होस्। दोस्रो, बिमा जुन सवारी दुर्घटनाबाट हुने क्षति बिमाबाट परिपूर्ति होस्। तेस्रो कुरो चाहिँ के भने नागरिकहरू पनि लाइसेन्सवाला सिटी सवारीमा चढेको छु भन्ने एउटा फिलिङ पनि हुन सकोस्। पाँचौँ, अनावश्यक ढङ्गले चाहिँ जसले पनि सिटी सवारी बिना लाइसेन्स कुदाउने चिजले जुन सडक अनुशासन ट्राफिक उल्लङ्घनका कुराहरू भइरहेछन् त्यसका पनि न्यूनीकरण गर्न सकियोस् भन्ने उद्देश्यले यो नागरिकको हितमा, सिटी चालकहरूको हितमा नै हामीले यो चाहिँ खास गरी गरिब गुरुबा वर्गका मान्छेले यो चलाउँछ, धनी सम्पन्नले चलाउँदैन। त्यो कुरा ती गरिब परिवारका नागरिकहरू जसले सिटी चलाएका छन् उनलाई पनि विचार गरिकन सवारी दुर्घटनालाई कम गर्ने कुरालाई पनि विचार गरिकन र बिमाको कार्यक्रमबाट क्षतिपूर्ति पुरा होस् भन्ने कुरालाई पनि ख्याल गरिकन यो हामीले नयाँ व्यवस्था गरेका हौँ।
त्यसो यो जुन व्यवस्था हजुरहरूले गर्नुभयो नि, यो नयाँ व्यवस्था, यो नयाँ व्यवस्थाले चाहिँ अरू प्रदेशहरूलाई चाहिँ कतिको प्रेरणा दिन्छ?
दिइहाल्छ, अनिवार्य एकदमै दिन्छ। कोशीले किन गर्यो उहाँहरू हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, स्वामीसँग सोधपुछ गर्नुहोला, त्यसपछि त्यो त उहाँहरूले लागू क्रमशः लागू गर्नै पर्छ नि।
त्यसो यो हजुरहरूको सेयरिङहरू उहाँहरूसँग
होइन, अहिले सेयरिङ भएको छैन, अब भर्खरै हामी लागू गऱ्यौँ, तर अब मतलब सेयरिङ अब हुन्छ, हुन्छ, हामी पनि कुरा गर्छौँ यो गर्नुहोस् भनेर।
त्यसको पहलहरू हुन्छ, सर अर्को कुरा चाहिँ जस्तै यो अब कहिलेकाहीँ चाहिँ जस्तै अब हाम्रो जुन लाइसेन्स लिनको लागि चाहिँ लिखित पास गरेपछि अनि त्यसरी ट्रायलमा जानुपर्ने खालको जुन अब हाम्रो जुन पोर्टल छ नि अनलाइन पोर्टल, त्यो अनलाइन पोर्टलमा चाहिँ हिजोको दिनमा चाहिँ जस्तै कोशी प्रदेश सरकारले हिजोको पनि दिनमा पनि पहल गरेको, तर पनि त्यो चाहिँ सक्सेस नभएको कारणले गर्दाखेरि चाहिँ त्योलाई फेरि ब्याक हुनु पऱ्यो भन्ने खालको कुरा मैले सुनेको थिएँ, म गलत पनि हुनसक्छु। तर जस्तै अब अहिले पनि हामीले जस्तै अब यो जुन नयाँ नियम ल्याएको छौँ, जस्तै लिखित परीक्षा दिनु नपर्ने र ड्राइभिङ ट्रायलमा जानुपर्ने, जस्तै भोलि सङ्घीय सरकारको उसमा पोर्टलसँग त्यो कुरा बाझियो र उहाँहरूले मान्नु भएन भने चाहिँ त्यसलाई हामी कसरी गर्छौँ?
मानिसक्यो, सफ्टवेयर चेन्जै भइसक्यो, हिजोबाट सफ्टवेयरै चेन्ज भइसक्यो।
ए
पहिला के थियो, 2081 साल फागुन 22 गतेभन्दा अगाडि चाहिँ यातायात सम्बन्धी धेरै कुरा सङ्घसँग जोडिएको थियो।
सङ्घीय सरकारसँग जोडिएको थियो। फागुन 22 गतेको हाम्रो विषयगत समिति भन्छ, मन्त्री, सङ्घीय मन्त्री, सचिव, सङ्घीय सचिव, सङ्घीयको विभाग के अरे विभागको चाहिँ के अरे प्रमुख र सातै प्रदेशका मन्त्री र सचिवहरूको बैठकले चाहिँ यो पूर्ण रूपमा राष्ट्रिय नीतिगत कुरा र सवारी चालकको राष्ट्रिय तथ्याङ्क बाहेक अरू सबै कुरा चाहिँ अब प्रदेशले गर्ने भन्ने त्यो निर्णय भयो। अब लाइसेन्स हामी आफै छाप्छौँ, पहिला केन्द्रले छाप्थ्यो, अब हामी लाइसेन्स यहीँ छाप्ने प्रक्रियामा छौँ। अहिले हामी मेसिन खरिदको प्रक्रियामा सुरु गरेर अन्तिम ठाउँमा पुगिसकेका छौँ। हामी लाइसेन्स पनि छाप्छौँ, वितरण पनि हामी पनि गर्छौँ, सफ्टवेयर हामी आफै बनाउँछौँ। जस्तो इबिआरएसको सफ्टवेयर हामी बनाउने प्रक्रिया सुरु गऱ्यौँ, एडिएलको सफ्टवेयरले विभागको चलाएको छौँ, हामी यही वर्षमा एडिएलको त्यो सफ्टवेयर पनि हामी नै बनाउँछौँ, बनाउन पाउँछौँ अब। त्यस कारणले अब सङ्घले यसमा हामीले यो र त्यो भन्दैन भन्ने कुरा भएन, किन त्यो चाहिँ निर्णय भइसकेको छ। र त्यो यो सिटी रिक्साको पनि विगत हामीले त नियमावली पास गरेको त झन्डै 15-20 दिन भयो र सफ्टवेयर हामीले विभागलाई पत्र लेखेर त्यहाँ कुराकानी गरेर चेन्जै भइसक्यो। OCC1 त्यो आइ नै सक्यो, सफ्टवेयर पनि चेन्ज भएर हिजोबाट त्यो अनलाइन सिस्टम सुरु हो। सङ्घले पनि त्यो उकै अनुमति दिइसक्यो।
भनेपछि कुनै समस्या
अब छैन, पहिला हिजो थियो तर आज छैन, त्यो हल गरिसक्यो हामीले। निकै पहल गर्नु पर्यो, त्यसमा छलफल गर्नु पर्यो विभागसँग पनि।
कस्तो कस्तो किसिमको छलफल पहलहरू गर्नु पर्यो?
होइन, पहल हामीले सफ्टवेयरको लागि चाहिँ के भने के अरे चिठी पठायौँ, हामीले बनाएको नियमावलीको प्रति पठायौँ र हामीले गऱ्यौँ गरिदिनुहोस् भन्ने कुरा हो। उहाँहरू अलमल भयो, फेरि हामीले पटक पटक तागेदा गऱ्यौँ, कुरा प्रश्न पार्यौँ। फागुन 22 को निर्णयले हामीले हस्तान्तरण भइसक्यो। अब हामीले हाम्रो अनुसार राष्ट्रिय नीति अनुसार हामीलाई चल्न दिनुहोस् भन्ने कुरा हामीले उहाँहरूसँग कुरा गऱ्यौँ, कन्भिन्स गऱ्यौँ, उहाँहरूले पनि ठिकै हो भनेर सफ्टवेयर चेन्ज गरिदिनु भयो। र अब हिजोबाट हाम्रोमा टोटल्ली अहिले आज पनि अनलाइन फारम भरिरहेकै होलान्, त्यो भइसक्यो। विभागसँगको केन्द्रीय सरकारसँगको हाम्रो त्यो कुराकानी टुङ्गिसक्यो र सफ्टवेयरै परिवर्तन भइसक्यो।
अब अरू प्रदेशहरूले पनि यो कुरालाई अगाडि बढाउँदाखेरि चाहिँ
अब केही फरक पर्दैन, कुनै बाधा विरोध छैन, उहाँहरूले बनाउ अरू प्रदेशले गर्न सक्नुहुन्छ।
सर, यो अर्को चिज जस्तै सिटी रिक्सा चाहिँ अब धेरै भयो भन्ने खालको कुरा जनगुनासाहरू पनि सुनिन्छ कहिलेकाहीँ होइन। अनि जस्तो अब यसलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो भन्ने खालको कुराहरू पनि, जस्तो कसैको रोजीरोटी खोज्ने कुरा पनि भएन, तर त यसलाई व्यवस्थापन गर्ने खालको कुरा पनि अब महत्त्वपूर्ण छ। यसको लागि चाहिँ के कस्तो
होइन, यसमा दुई, पहिला हामी के गर्छौँ भने लाइसेन्स, उनीहरूको ब्लू बुक, ब्लू बुकको नवीकरण र त्यसपछि बिमा, चार चिज चाहिँ अब यो लाइसेन्सको लागि त 3-4 महिना लाग्ला, एक हजार र 5,000 दिनै दिन सकिन्न, एक दिन धेरै दिन सकियो हामी 100वटा दिउँला, 500 1000 त एकै दिन सकिन्छ, भ्याउँदैन, कार्यालयले भ्याउन सक्दैन। क्रमशः हामी यो 3-4 महिना चाहिँ पहिला लाइसेन्स, ब्लू बुक, ब्लू बुकको नवीकरण, बिमा, यति चिज र जाँच पास, यति चिज चाहिँ सिटी रिक्साको अनिवार्य। क्रमशः अब अहिलेसम्म त के थियो, ब्लू बुक कुन पालिकाको छ कि प्रदेश यातायात कार्यालयको छ कि छैन कि, यो त लथालिङ्ग नै थियो। यो सबै चिजको लथालिङ्गलाई अब हामी क्रमशः ट्राफिक प्रहरीसँग कुरा गरेर अब चाहिँ हामी अब उनीहरूले पनि यो कुरा टाइटली हेर्न थाल्छन्। हेर्दै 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 गएपछि अब हामी 4-5 महिनाभित्रमा अथवा यो मङ्सिर मसान्तभित्रमा यो सबै चिजलाई हामी सकेसम्म अपडेट गर्छौँ कि एउटा सिटी सवारी चालकसँग पनि लाइसेन्स होस्, त्यो लाइसेन्स नवीकरण गरिएको होस्, उसँग ब्लू बुक होस्, त्यो ब्लू बुक पनि नियमित नामसारी गरिएको होस्, उसले बिमा पनि गरेको होस्। यति 5 चिज एउटा चाहिँ सिटी रिक्सा पनि उसँग साथमा रहनुपर्छ। त्यति गरिसकेपछि धेरै कति पर्सेन्ट सिटीहरू स्वतः घट्छ, एउटा साइजमा आउँछ। अब त्यसपछि के हुन्छ, अब त्यसपछि के हुने, यसलाई 2-6 महिना जति लाग्ला। अब हाम्रो मात्रै त अब हामीलाई प्रहरीले कति सहयोग गर्छ, स्थानीय पालिकाले कति सहयोग गर्छ त्यो पनि छ। तर हामी सहयोग माग्छौँ, सहजीकरण गर्छौँ, सहयोग दिन्छु भन्नुभएको छ। त्यो गरेपछि सिटी रिक्साको एउटा साइज विभिन्न सहरहरूमा साइजको कम, त्यसपछि कति सङ्ख्यामा रहन्छ भन्ने कुरा त्यो बाहेक त हामी सडकमा कुदाउन दिँदैनौँ त्यसपछि त, किनभने नियममा कानुनमा त आउनु पऱ्यो नि त। त्यसपछि हाम्रो साइज हेरिसकेपछि खास गरी हाम्रो समस्या के हो भने हाइवेमा असाध्यै धेरै भिड भयो, जता पनि सिटी गाडी छिर्न पनि पाउँदैन, मोटरसाइकल छिर्न पनि पाउँदैन, अरू सवारी साधन छिर्न, यात्रुलाई पनि बाटो क्रस गर्ने गाह्रो भन्ने जुन प्रश्न छ। त्यसपछि क्रमशः त्यसबाट पनि भारी भयो भने अब यो अनौपचारिक मेरो कुरा, मैले के सोचिरहेको छु भने पहिलो खण्डमा चाहिँ के हो भने एक दिन जोडी एक दिन बिजोडीले हाइवे कुदाउने, मानिलियो आइतबार जोडीले मात्रै हाइवे पाओस्, बिजोडी चाहिँ साइडमा मात्रै कुदोस्। त्यसो भए त्यसबाट पनि समस्या भएन भने त्यो उपायबाट हामी 50% ठुला हाइवेमा त्यो हट्ने भयो, त्यो स्थिति के हुन्छ। अब त्यसपछि अर्को के छ, अर्को कानुनी व्यवस्था गरेका छौँ हामी, फेरि निश्चित समय तोकेर चाहिँ सिटी रिक्सा दर्ता बन्द गर्न पाउने पनि अहिले व्यवस्था गरी।
त्यति गर्दा पनि भिड अझै बढ्या बढै हुन थाल्यो भने हामीले अवधि तोकेर सिटी रिक्सा दर्ता नामसारी बन्द गरिदिन्छौँ केही समयलाई। अनि त्यो भिड साइजमा आइसकेपछि अनि फेरि खुल्ला गर्छौँ।
पछि फेरि खुल्ला गर्ने,
त्यो चाहिँ कानुनी व्यवस्था गरेका छौँ। अब त्यो कानुनी व्यवस्था कार्यान्वयन चाहिँ यो जम्मै लाइसेन्स, ब्लू बुक, नवीकरण, जाँचपास, बिमा यी जम्मै चिजहरू चाहिँ एउटा सिटी छ, हर सिटीसँग हुने व्यवस्था भएपछि त्यो सङ्ख्या पनि कति साइजमा आउँछ भन्ने कुराको यकिन पछाडि त्यो हाम्रो कानुनी व्यवस्था कार्यान्वयन कति गर्ने नगर्ने भन्ने कुरा निष्कर्ष त्यसपछि हामी निकाल्छौँ। बाटो चाहिँ खुला गरेका छौँ हामीले।
यो जुन छ नि सर, जस्तै अब सङ्ख्याको कुरा गर्दाखेरि चाहिँ जस्तै हजुरले जुन कुरा गर्नुभयो भने जस्तै कोशी प्रदेशमा चाहिँ कति जति सिटी रिक्साको ले चाहिँ आफ्नो परिवार धानिरहेछन् भने त्यस्तो हामीसँग केही डाटाहरू?
एकुरेट डाटा छैन, तर हामीलाई अनुमानित के लाग्छ भने 60,000 जति छ भने कोशी प्रदेशभरि अनुमानित 60,000को हाराहारीमा छ।
कोशी प्रदेशमा,
विराटनगरमा 20,000 भन्दा बढी छ, इटहरीमा 15,000को हाराहारीमा छ। त्यस्तै अब यो बिर्तामोड, दमक, यो हुँदै हुँदै अब भद्रपुर, बेलबारी, बिर्ता, विराट चोक, यता हाम्रो इनरुवादेखि लिएर उता चाहिँ बारा क्षेत्रदेखि लिएर यता तलतिर चाहिँ रङ्गेलीदेखि लिएर यी सारा ठाउँमा त्यसै काहीँ 500 छन्, काहीँ 700 छन्, काहीँ 1000, जस्तो बेलबारीमा 2000 जति छ भन्ने मोटामोटी उहाँ अनुमान। तर विराट चोकमा अझ त्योभन्दा बढी 2500 होला, उर्लाबारीमा त्योभन्दा अलिक बढी 3000 जति होला। त्यो हिसाब गर्दै जाँदा 60,000को राउन्डमा छ। 60,000 मध्ये 50,000 लाइसेन्स छैन, 20% मात्रै लाइसेन्स छ, 80% लाइसेन्स छैन। लाइसेन्स छैन भन्नुको अर्थ ऊ बिमामा पनि आबद्ध छैन। मेरै पिताजीलाई सिटीले ठोकाएर मारिदियो 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि, 2079 साल असोज 4 गते। उसँग न लाइसेन्स, नसँग बिमा छ, केही पनि छैन। अब के गर्दो गरिबलाई? बिमाको पनि पैसा उल्टै मारे पनि छुट पनि गर्दैन मैले। अब उसले जानेर मेरो बुवासँग कुनै दुश्मनी भएर, मेरो पिताजीसँग दुश्मनी भएर उसले हिर्काएर मारेको त होइन। एक्सिडेन्ट त एक्सिडेन्ट, उसको गल्ती होला, अलि स्पिडमा आयो होला बुढा मान्छे, बाटो क्रस गर्दा फ्याट्टै ठोकियो ठाउँको ठाउँ। तर मैले पछि चाहिँ हेर्दाखेरि त्योसँग ब्लु बुक पनि छैन, लाइसेन्स पनि छैन, बिमा पनि छैन। अब त्योसँग मैले पक्राएर थुनाएर चाहिँ त्यो 5 लाख रुपियाँ असुल गर्नेतिर जो त्यो के बिचराको त्यो के गर्ने, त्यो निचोरेर त आउँदैन। ल भइगयो त जा छोप मैले चाहिँ मिलानै गर्ने। अब बिमा भएको भए त त्यो उसले दिनु पर्दैन थियो, बिमाले दिन्थ्यो नि त। मलाई नै परेको पीडा त 5 लाख रुपियाँ कम्ती मेरो परिवारमा त आउँथ्यो नि त। चेलाको भए पनि
यो कुरा मैले सुनेको थिएँ, जस्तै हजुरले पैसा लिनुभयो भएन भन्ने खालको कुरा मैले सुनेको।
अब मलाई त्यो फेरि बिमाको मान्छेले ख्याल ख्याल गरिरहेको छ, बिमा बाइकवालाले ख्याल ख्याल गर्छ। अहिले हामीले के सन्दर्भमा भन्छ, बिमा अनिवार्य गर्ने हो। गाडी नवीकरण गर्दा बिमा नहेर्ने, अनि भोलि ठोकिन्छ कसले दिने पैसा? गाडीवाला पन्सिन्छ, अनि ड्राइभरलाई लगेर थुनेर त्यो उसको बिमाको के अरे पैसा त्यसले दिन सक्दैन, जो पीडित छ त्यसले पैसा पाउँदैन। त्यस कारणले बिमालाई अनिवार्य गर्नुपर्छ। त्यो भने मान्छे मर्छ मात्रै होइन, कहिलेकाहीँ ठोकिन्छ, घाइते हुन्छ, अपाङ्ग हुन्छ, सवारी नै हो सडक, हाम्रो नेपालको सडक भिडभाडै छ। त्यस कारणले बिमालाई अहिले यातायात कार्यालय कर्मचारीले बिमाको अभिलेख राख्ने व्यवस्था रहन्छ। पहिला नवीकरण गर्दाखेरि बिमा छ कि छैन हेरेर अभिलेख राख्ने अहिले अनिवार्य गर्यो। गाडी नवीकरण गर्दा दर्ता गर्दा त बिमा चाहिने हो, दर्ता गरिसकेपछि त बिमा चाहियो। तर त्यो चाहिँ नवीकरण गर्दाखेरि पनि बिमा गर्नै पर्ने अनिवार्य। बिमा नगर्ने अनि त्यो बिचमा चाहिँ गाडी दुर्घटना हुने, मान्छे चाहिँ ठोकिने, घाइते हुने, कहिलेकाहीँ मृत्यु हुने, त्यस बाबत मान्छेले क्षतिपूर्ति पाउने ठाउँ छैन। अनि गाडी धनी भाग्ने, पन्सिने, अनि त्यो पुलिसलाई टेन्सन, अर्कोलाई टेन्सन, कसलाई टेन्सन, अनि पीडितले चाहिँ 1 रुपियाँ पाउँदैन। यो चिज चाहिँ अन्त्य होस् भन्नको लागि बिमा अनिवार्य गर्यो। अब बिमा बापतमा हाम्रो कार्यालयमा चाहिँ के छ भने अपचलन गर्छ, त्यो चिज पनि बन्द गर्यो। बिमा अनिवार्य अभिलेख राख्नुपर्ने, ब्लु बुकमा बिमा जनाइदिनु पर्ने र कार्यालयको अभिलेखमा राख्नुपर्ने। त्यो चिजलाई अब सिटीलाई पनि त्यो अनिवार्य। यो सिटी पनि त सार्वजनिक सवारी हो, कालो प्लेट छ, यात्रु बोकेर हिँड्छ, अनि उसले बिमा गर्नु पर्दैन।
एक्सिडेन्ट हुनसक्छ।
एक्सिडेन्ट त काहीँ न कुनै हिसाबले जतिसुकै गरे कहिलेकाहीँ भइ नै जान सक्छ। त्यस कारणले चाहिँ के भने अब सिटी रिक्सालाई के भने व्यवस्थित पनि होस्, जिम्मेवार पनि होस् र उसले चाहिँ के भनेदेखि चालक अनुमति पत्र दिएर ऊ जिम्मेवार बनोस्। चालक अनुमति पत्र नबोकेर गैर जिम्मेवार ढङ्गले गएपछि त्यसै जथाभावी चाहिँ मनमा उसले पनि पिर छ, कुण्ठा छ, लाइसेन्स छैन, ट्राफिकले समात्छ, खोइ लाइसेन्स भन्छ छैन, अनि त्यो ट्राफिक पनि कतिलाई चाहिँ के भनेदेखि लगेर चाहिँ त्यो सिटी रिक्सा कब्जा गर्नु, कति गर्दा दिनमा हजारौँ राख्ने ठाउँ पनि हुँदैन, ट्राफिक पनि हैरान। यो चिजलाई हामी कोशी प्रदेशमा हामी यातायात क्षेत्रमा एक ढङ्गले भन्ने हो भने यातायात कार्यालय सुशासन मैत्री, त्यहाँ घुस, त्यहाँ बिचौलिया, त्यहाँ काम अड्काएर पैसा खाने, यी सब चिजहरू हामी लगभग अन्त गरिसक्यौँ। कर्मचारीहरूले त्यसलाई साथै दिनुभएको छ हामीलाई, हाम्रो स्पिडलाई। हाम्रो कर्म मन्त्रालयको टिम पनि यसमा इमान्दारीपूर्वक लागेको छ। र अब मेरो आग्रह के छ सवारी चालकहरूलाई भने तपाईँहरूसँग आवश्यक कागजात अपडेट राखिदिनुहोस्। किन ट्राफिकले बिचमा चेक गर्नुपर्ने अवस्था नआओस्? किन एक ठाउँ ट्राफिकले चेक गर्दा त्यहाँ 2 मिनट रोक्छ, त्यहाँ चाहिँ टायर खिइन्छ, डिजेल पेट्रोल चाहिँ के भने त्यहाँ खेर जान्छ, समय जान्छ, ट्राफिक पनि समय गयो, त्यो नहोस्। अब कोशी प्रदेशभित्रका सबै सवारी चालकहरू चाहिँ मेरो यो तपाईँको मिडिया मार्फत तपाईँहरू अपडेट भइदिनुहोस् है। तपाईँहरूको साथमा सवारी चालक अनुमति पत्र हुनु पर्यो, त्यो नवीकरण भएको हुनु पर्यो, तपाईँको साथमा ब्लु बुक हुनु पर्यो, तपाईँसँग त्यो नवीकरण भएको हुनु पर्यो, तपाईँले त्यो बिमा गरेको हुनु पर्यो, या अरू कुनै के अरे भाडामा कुनै माल सामान बोक्ने चाहिँ के भने सवारी साधन छ, त्यसको चाहिँ बिल बिजक अपडेट बिल बिजक साथमा राख्नुहोस्। र ओभरलोड, अब ओभरलोड पनि हामी टाइट गर्दैछौँ। ओभरलोडको कारणले गाडी दुर्घटना हुने सम्भावना, ओभरलोडको कारणले सडक चाहिँ के अरे भत्किने खतरा, ओभरलोडका कारणले चाहिँ के भनेदेखि या जुन स्मुथली जानुपर्ने गाडीहरू अरू गाडीहरूलाई त्यसलाई डिस्टर्ब, यो चाहिँ ओभरलोड पनि नगरिदिनुहोस्, आफ्नो हाम्रो सडकको क्षमता अनुसारको मात्रै चाहिँ लोड लिएर जाइदिनुहोस् भन्ने कुरामा हामी त्यता पनि अब राम्रोसँगले रेखदेख गर्दैछौँ। र हामी कोशी प्रदेशभित्र चाहिँ सवारी अनुशासनलाई यो आर्थिक वर्षभित्रमा एउटा ट्र्याकमा ल्याउने र अनावश्यक सब ट्राफिकहरूले चाहिँ 10 ठाउँ घाममा बसेर चेक गर्नुपर्ने, त्यहाँ सवारी गाडी रोकिनुपर्ने, चेक जाँचमा पर्नुपर्ने, कालो अनुहार लगाउनु पर्ने, यो चिज चाहिँ अन्त होस् भन्ने कुरामा चाहिँ म तपाईँको मिडिया मार्फत यो काम हामी गर्दैछौँ, कानुनी व्यवस्था पनि गरिसक्यौँ। र विगतमा लाइसेन्स सबभन्दा बढी दुर्घटना के छ भनेदेखि सवारी चालकको लापरवाहीको कारणले भएको देखिन्छ 80%। अरू कारण सवारीको यान्त्रिक कारणले या सडकको कारणले पनि हुन्छ, तर बहुसङ्ख्य 75-80% चाहिँ त्यस कारणले हामीले भिडियो देखाउन थाल्यौँ कि ओहो मैले अलिकति सानो लापरवाही गरेँ भने मैले त्यो भिडियो हेर्दा त्यहाँ त भिडियोमा त छ मान्छे घाममा आवाज आएर ठुलो दुर्घटना हुन्छ, मान्छे ती ठाउँको ठाउँको मृत्यु हुन्छ, त्यो मान्छे लगेर लास जलाएको देखाउँछ त्यो भिडियोमा, उनको मान्छे परिवारका मान्छेहरू चाहिँ रोदन क्रन्दन त्यो भिडियोमा देखिन्छ। त्यसले मान्छेहरू चाहिँ होइन लापरवाही र हेलचेक्र्याइँ चाहिँ सवारी चलाउनुको बिल्कुलै होइन है, यो काम नगरौँ भन्ने कुरा हामीले अवश्य भिडियो मार्फत त्यो सन्देश चाहिँ के भने दिइरहेको छौँ, पढाइरहेको छौँ। र अब हाम्रो साधन स्रोतले भ्याएदेखि त नवीकरण गर्न आउनेलाई पनि त्यो भिडियो देखाउनु पर्ने हो। त त्यो चाहिँ अहिले हाम्रो सामर्थ्यले भइसकेको छैन, तर त्यो सोच्दैछौँ कि न त्यो चाहिँ हामी गर्न खोज्दैछौँ।
सो मैले हजुरलाई एउटा अन्तिम प्रश्न राखेँ, जस्तै यो अब हामीले चाहिँ धेरैभन्दा धेरै सिटी रिक्सा चालकहरूलाई चाहिँ लाइसेन्स लिनको लागि चाहिँ प्रेरित गर्दैछौँ होइन, उनीहरूको लागि नीति नियम पनि बनाइसकेको छौँ। तर जस्तै अब यति धेरै सिटी रिक्सा चालकहरू छन्, सो उनीहरूलाई चाहिँ जस्तै अब हामीले चाहिँ कसरी त्यो चाहिँ जस्तै लाइसेन्स लिनको लागि चाहिँ तिमीहरू आओ भनेर प्रेरित गर्ने चाहिँ कतिजना पढे लेखेका छैन अथवा त्यो मेसेज चाहिँ कसरी पुऱ्याउँछौँ, यसको लागि के कस्तो पहलहरू भइरहेको
होइन? यसो छ, म्यासेज त हामीले अब विभिन्न फेसबुकका माध्यमहरू पनि सूचना दिएका छौँ। हिजै मैले मेरै फेसबुकबाट पनि सूचना दिएँ, हाम्रो कार्यालयको फेसबुकमा दिएको छ, वेबसाइटमा दिएको छ। अब हामी त्यसपछि अब ट्राफिकहरूलाई अब भन्छौँ, अब ट्राफिकहरूसँग एकपल्ट रिक्वेस्ट गर्छौँ, तपाईँ सिटी रिक्सा देख्ने बित्तिकै लाइसेन्स छैन, लाइसेन्स तिमीहरूको लागि तपाईँहरूको लागि लाइसेन्स चाहिँ अब अलिक सजिलो भएको छ, लाइसेन्स फारम भर्नुहोस्, लाइसेन्स लिएर मात्रै अब अर्को हप्ता चाहिँ नत्र लाइसेन्स लिन पाउँदैन ट्राफिकहरूले भन्ने छन्। र हामी स्काउटको सहयोग लिएर एक दुई दिन हामी हजारौँ स्काउटका चाहिँ के भने युवाहरूलाई चाहिँ के भने सहयोग मागेर स्काउट मार्फत पनि एक दिन दुई दिन तिन दिन चाहिँ सडकमा स्काउटहरू चाहिँ बस्नुहुन्छ, उहाँहरूले एउटा पर्चा हामी दिन्छौँ, छाप्छौँ र त्यो पर्चा सिटी रिक्सालाई दिनुहुन्छ, भन्नु पनि हुन्छ तपाईँहरू अब सवारी चालक लाइसेन्स लिनुहोस्, ब्लु बुक राख्नुहोस्, नवीकरण गर्नुहोस्, बिमा गर्नुहोस्, अपडेट बस्नुहोस् भनेर हामी प्रहरीको माध्यमबाट, स्काउटको माध्यमबाट, विभिन्न सूचना प्रविधिका माध्यमबाट त्यो सूचित गर्छौँ।
सर, यहाँसम्म आएर यो सिटी रिक्साको यसको व्यवस्थापनको विषयमा, यसको जीविकोपार्जनको विषयमा सरले जुन तरिकाले आफ्नो कुराहरू राखिदिनु भयो, नीति नियम कानुनका कुराहरू जुन एउटा चाहिँ नागरिकहरूले गर्नुपर्ने कर्तव्यको कुराहरू जुन गरिदिनु भयो, यसको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँको समयको लागि हामी एकदमै आभारी छौँ।
यहाँको लोकप्रिय मिडियालाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.